यो कहानी म्याच त हुँदै होइन, जुन चाहिँ कहानी छ, यो कहानी तपाईँले हेर्नुहोस् है त भिडियोमा। सो गाइज, अहिले भन्दाखेरि चाहिँ म छु गार्लाङ पेसोक टी स्टेट दार्जिलिङको है। अति नै मजाको प्लेसमा छ यो गार्लाङ स्टुडियो, जो चाहिँ बेस्ट लोकेसन म भनौँ, हाम्रो दार्जिलिङको one of the best locations। वरिपरि चियाबारी, जङ्गल है। यहाँ माथि चाहिँ टुरिज्म पोइन्ट भन्छ। यहाँ माथि यहाँ पहिला थियो, सायद अहिले छैन। सो माथिदेखि यता गयो भने चाहिँ तपाईँ तिनचुले, गुम्बा डाँडा त्यो साइड हुन्छ। र चाहिँ अहिले भनेदेखिलाई चाहिँ म फुटबल हेर्नु जाँदैछु गार्लाङ पेसोक स्टेडियम। सो गाइज, अहिले भनेदेखिलाई चाहिँ म स्टेडियमभित्र छु है, गार्लाङ स्टेडियम। दर्शकवृन्दहरू पुरै छ। आज फर्स्ट म्याच 2024को दुइटा म्याच स्टार्ट भइरहेको छ। इन्ट्रेस्टिङ कुरा चाहिँ यहाँ के छ भन्दाखेरि यो स्टेडियम हो र नाइट स्टेडियम पनि भन्नुहुन्छ, किनभने यहाँ चाहिँ चारपट्टि यसरी पोलहरू हालेको छ। सो that night या त राति पनि यहाँ चाहिँ निकै राम्रो हुन्छ। I think दार्जिलिङमा, मेरो हिसाबमा सायद अहिलेसम्म सबैभन्दा राम्रो स्टेडियम चाहिँ यो रहेछ, किनभने यसको जुन चाहिँ लोकेसन छ, यसरी बनाइदिएको छ पार्क बास्केटबल है। तल चारपट्टि उसै राम्रो सिरिरी हावा, प्लस लोकेसन चाहिँ एकदम बेस्ट, सुनसानमा एकदम मजाको छ। साँच्ची नै तपाईँले यहाँ मनपर्छ। म्याच आज स्टार्ट भयो गार्लाङ स्टुडियो। यो चाहिँ हो एकदम रातिको दृश्य है, आफ्टर म्याच। औँसी खेलिसकेँ मैले भर्खर। त्यहाँदेखि चाहिँ र पनि उज्यालै नाइट म्याच। सो यहाँ चाहिँ के हुन्छ भन्दाखेरि एउटा मजाको इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भन्दाखेरि यहाँ इन्ट्री फी हुँदैन है, इन्ट्री फी हुँदैन। उल्टा के हुन्छ भन्दाखेरि स्पोन्सर गराउँछ योबाट, यहीँबाट नै अर्गनाइजेसनले नै, क्लब मान्छेहरूले नै अरूहरूलाई। जस्तै यहाँ दुईवटा म्याच भयो, उनीहरूलाई यहाँ ल्याइदिएकोमा, यहाँ लिएर खेलाएकोमा चाहिँ 15-15 हजार चाहिँ कमिटीले उल्टा दिने र आफ्टर that त्यहाँदेखि चाहिँ खानाहरू पनि दिने भन्ने त्यो खालको सिस्टम चाहिँ यहाँ। इन्ट्री फी चाहिँ हुँदैन रहेछ। इन्ट्रेस्टिङ कुरा, सायद धेरै कम्ती होला यस्तो। यो चाहिँ हाम्रो दार्जिलिङमा सबैजना म हेर्छु जहीँ पनि इन्ट्री फीहरू लिइरहेको हुन्छ, तर यहाँ चाहिँ उल्टा दिँदो रहेछ।